Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका शक्ति सन्तुलनका हिसाबले एकै हुन् भन्ने दर्शाउन जापानमा संसद, प्रधानमन्त्री कार्यालय र न्यायपालिकाको भवनको उचाइ एउटै कायम गरिएको छ। जापानको संसदीय व्यवस्था बुझेर आएका संसद सचिवालयका एक अधिकारीका अनुसार व्यवहारमा पनि कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाले शक्ति सन्तुलन कायम गर्दै आफ्नो काम गरिरहेका छन्। सङ्घीय संसद सचिवालयमा कार्यरत कर्मचारीमाथि यौन दुर्व्यवहारको आरोप लागेर बहालवाला सभामुख कृष्णबहादुर महराले राजीनामा दिएपछि नेपालमा नयाँ सभामुख चयनको प्रक्रिया सुरु हुँदैछ। संसदीय लोकतन्त्रमा रुचि राख्नेहरूमा अबको सभामुख को होलान् भन्ने जिज्ञासा छ। झन्डै दुई तिहाई बहुमत सहितको बलियो सत्तापक्ष र एक चौथाइ सदस्यभन्दा कम सङ्ख्यामा कमजोर प्रतिपक्ष रहेको समयमा संसदको सन्तुलन कायम गर्ने सभामुख अहिलेको आवश्यकता हो। 2046 सालमा प्रजातन्त्रको स्थापनापछि बनेको पहिलो संसदमा सभामुख दमननाथ ढुङ्गानाले सरकार सत्तापक्षको, संसद प्रतिपक्षको भन्ने मान्यतालाई अगाडि सारिदिए। संसदीय लोकतन्त्रको विशेषता भनेको सङ्ख्यात्मक रूपमा सानो किन नहोस् प्रतिपक्षको पनि भूमिका हुन्छ। प्रतिपक्ष बिनाको संसदको परिकल्पना गरिँदैन, त्यो एकदलीय व्यवस्था हुन्छ। निवर्तमान सभामुख महराको कार्यशैलीप्रति न सत्तारूढ दल सन्तुष्ट थियो न प्रतिपक्ष। महरा सत्तारूढ दलको कार्यकर्ता जस्तो बनेको आरोप प्रतिपक्षले बारम्बार लगाएको थियो भने प्रतिपक्षलाई आवश्यकताभन्दा बढी स्पेस दिएको सरकारको आरोप थियो। जनप्रतिनिधिमूलक संस्था प्रतिनिधि सभाको सभामुख जस्तो शक्तिशाली पदमा रहे पनि महरा सरकार सामु लाचार थिए। संसदीय समितिको काम सरकारलाई निर्देशन दिने होइनसम्म भन्न भ्याएका थिए। प्रतिपक्ष उठेर नारा लगाइरहेको समयमा विधेयक पारित गरिदिए। महरा सभामुख रहेको समयमा प्रतिपक्षले संसदीय मर्यादामा कायम गर भनेर नाराबाजी गरिरह्यो। बदनामीको भारी बोक्नुबाहेक नेपालको संसदीय इतिहासमा महराले सम्झन लायक काम गरेका थिएनन्। संसद सचिवालयका एक अधिकारीका अनुसार असोज 2 गते संसद अधिवेशन अन्त्य हुन्छ भन्नेबारे बिहान 10:30 बजेसम्म उनी जानकार थिएनन्। विगतमा सभामुखको सिफारिसमा सरकारले अधिवेशन अन्त्यको निर्णय मन्त्री परिषदमा लग्दथ्यो। अहिले सरकारले निर्णय गरेपछि सभामुखले थाहा पाउनुभयो। संसद यति कमजोर भएको हामीलाई थाहा थिएन, ती अधिकारी भन्छन्। कार्यपालिका र व्यवस्थापिकाको अधिकार संविधानमै किटान भइसकेको अवस्थामा कार्यपालिकाको प्रमुखसँग आँखा जुधाएर कुरा गर्न सक्ने व्यक्ति सभामुख बनेमा मात्र संसदको साख जोगिने ती अधिकारीको तर्क छ। 2075 जेठ 3 गते तत्कालीन माओवादी र तत्कालीन नेकपा एमालेबीच पार्टी एकीकरण हुनुभन्दा पहिले दुई पार्टीको अस्तित्व कायम रहेको समयमा चुनावी तालमेल गरेका नेकपा एमाले र माओवादीले विभिन्न पदको भागभण्डा गरेका थिए। भागभण्डामा राष्ट्रपति, प्रधानमन्त्री र राष्ट्रिय सभाको अध्यक्ष एमाले पाउने, उपराष्ट्रपति र सभामुख पद माओवादी केन्द्रले पाउने सहमति भएको थियो। सभामुख र उपसभामुख फरक दलको हुनुपर्ने संवैधानिक व्यवस्था अनुसार उनीहरूले भागभण्डा गरे। दुई दल भएर नेकपा गठन भएपछि एउटा पद छाड्नुपर्ने आवाज काङ्ग्रेसले संसदमा उठायो। त्यो आवाज बिस्तारै सेलायो। महराले अप्रत्याशित ढङ्गले राजीनामा दिनुपर्ने अवस्था सिर्जना भएपछि नयाँ सभामुखको खोजीमा नेकपामा विवाद सुरु भएको छ। पार्टी एकीकरण समारोहमा तत्कालीन माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एसटिओ मिलेर पानी बनेको बिम्ब प्रस्तुत गरेका छन्। पूर्व माओवादीको एउटा खेमाले सभामुख आफ्नो भागमा परेको दावी गरिरहँदा पूर्व एमाले पक्ष भने प्रचण्डको सो भनाई स्मरण गर्नुपर्ने बताउँछन्। पार्टी एकीकरण भयो, हामी एक भयौँ भनिसकेपछि फेरि पूर्व माओवादी र पूर्व एमाले भनेर चिरा पार्ने कोसिस हुँदैछ, नेकपाका एक नेता भन्छन्। सहमतिमा पूर्व माओवादी पक्षमै गए पनि यति बेला नेकपाभित्र सभामुखको पक्षमा पात्र खोज्नुपर्ने उनको तर्क छ। पूर्व माओवादी पक्ष भने यसमा भएको सहमति अनुसार सभामुखको पद खोसिए अन्याय गरेको ठहर्ने उनीहरूको तर्क छ। नेकपा अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली पनि सभामुखमा प्रभावशाली व्यक्ति खोजिरहेको नेकपा स्रोत बताउँछ। नेकपाभित्र एउटा तबका उपसभामुख डाक्टर शिवमाया तुम्बा हाम्फेलाई नै सभामुख बनाउने पक्षमा छ। तर उनलाई कुनै मन्त्री दिएर नयाँ सभामुख चयन गर्नेबारे नेकपामा अनौपचारिक कुराकानी भएको बुझ्न सकिन्छ। संविधानको बाध्यकारी व्यवस्था अनुसार तुम्बा हाम्फे नै सभामुख बने पनि उनले उपसभामुखबाट राजीनामा दिनै पर्नेछ। नेकपा स्रोतका अनुसार अहिलेकी उपसभामुख नै सभामुख बन्ने सम्भावना भने कमै छ।
तुम्बाहाम्फे सभामुख नै नबने पनि उनी उपसभामुख कायम रहँदा नेकपामा अन्य कुनै सांसद सभामुख उम्मेद्वार बन्न पाउँदैनन्। त्यसैले आफै सभामुख बन्ने वा अर्को नेताका लागि छाडिदिने दुवै अवस्थामा तुम्बाहाम्फेको राजीनामा अनिवार्य जस्तो बनेको छ। उनले राजीनामा नदिने हो भने सभामुख पद अन्य दललाई दिनुपर्ने हुन्छ, जुन कुरा स्पष्ट बहुमत रहेको नेकपाले गर्न देखिँदैन। महराका बारेमा सञ्चार माध्यममा समाचार आएपछि असोज 14 गते नेकपा सचिवालय बैठकमा महरालाई राजीनामा गर्न सुझाव दिने सहमति भएको थियो। त्यसपछि नयाँ सभामुखको विषयलाई लिएर नेकपामा छलफल भएको छैन। मङ्सिर 14 गतेको उपनिर्वाचनपछि मात्र संसदको अधिवेशन बोलाएर सभामुख चयन प्रक्रिया अगाडि बढाउने नेकपाको तयारी छ। सभामुख चयनकै लागि संसदको हिउँदे अधिवेशन मङ्सिरमा बोलाउने तयारी नेकपाले गरेको छ। पूर्व माओवादी समूहबाट सभामुखका लागि सम्भावित केही नेताहरूको नाम चर्चामा रहेको देखिन्छ। पूर्व माओवादी पक्षबाट नेकपा सचेतक समेत रहेका देव गुरुङ, पम्फा भूषाल, पूर्व सभामुख ओन्सरी घरती मगर, अग्नि सापकोटा र लेखराज भट्ट लगायतको नाम सामाजिक सञ्जालमा चर्चामा छ। त्यस्तै अतिरिक्त संविधान सभाका पूर्व अध्यक्ष सुभाष नेवाङको नाम पनि चर्चामा छ। नेवाङ स्वयंले भने सभामुखका लागि रुचि नभएको भनेर अभिव्यक्ति दिएका छन्। विश्वस्त स्रोतका अनुसार दलका शीर्ष नेताहरूको इसारामै नेवाङले सभामुखमा रुचि छैन भनेर प्रतिक्रिया दिएका हुन्। सभामुखका लागि सुभाष नेवाङ नै पहिलो नम्बरको सम्भावित उम्मेद्वार हो। अहिले बदलिन भनेपछि परिस्थितिले बनाउन सक्छ, नेकपाका एक प्रभावशाली नेताले भने। नेवाङ स्वयं भने पटक पटक सभामुख बनिसकेकाले एकपटक शीतल निवासमा पुग्ने राष्ट्रपति बन्ने आकांक्षामा छन्। नेकपा संसदीय दलको नेता समेत रहेका प्रधानमन्त्री सरकारको काममा व्यस्त भएकाले संसदीय दलका काम उपनेता नेवाङले नै गर्दै आइरहेका छन्। सभामुख या उपसभामुख मध्ये एक आफ्नो पार्टीले पाउनुपर्ने दाबी गरिरहेको नेपाली काङ्ग्रेसले नेवाङप्रति ग्रीन सिग्नल दिने सम्भावना छ। पूर्व माओवादी खेमाबाटै सभामुख बन्ने अवस्थामा उन्सरी र पम्फाको सम्भावना पनि प्रबल छ। विगतमा देखाएको कुशलताका कारण सभामुखका लागि उन्सरी सक्षम हुनुहुन्छ, पूर्व माओवादी खेमाका एक सांसद भन्छन्। संसद सचिवालयका अधिकारीहरू पनि सभामुखमा घरतीको भूमिका बोल्ड रहेको स्मरण गर्छन्। सुरु सुरुमा महरालाई संसदीय व्यवस्था बुझेको भनेर चित्रण गरिएको थियो। उहाँको तुलनामा उन्सरीको प्रभावकारिता कहाँ हो कहाँ अब्बल, सचिवालयका एक वरिष्ठ अधिकारीले भन्छन्। अक्सर जति धेरै रोल्पामै र परिवार केन्द्रित गरेको गुनासो पूर्व माओवादीभित्र छ। जो हुन पनि माओवादी राजनीति गरेका रोल्पालीहरू बेरोजगार बस्नु परेको छैन। रोल्पाकै नन्दबहादुर पुन उपराष्ट्रपति छन् भने वर्तमान पुन ऊर्जा मन्त्री छन्। दाङबाट चुनाव जिते पनि महरा पनि रोल्पाली नै हुन्। उन्सरीको पति वर्तमान पुन रहेका कारण अवसर परिवारमा केन्द्रित गरेको आरोप लाग्ने भएकाले घरतीले धेरै रुचि भने देखाएकी छैनन्। भावी सभामुखको रूपमा पम्फा भूषालको नाममा पनि नेकपाभित्र अनौपचारिक छलफल भएको छ, तर स्वयं उनी भने मन्त्री बन्ने लाइनमा रहेकी बुझिन्छ। पम्फाजी पनि संसदको नेता अन्य योग्य नेता हो, तर उहाँको रुचि पार्टीकै सक्रियता आउने बरु सरकारमा जाने भन्ने छ, पूर्व माओवादी स्रोत भन्छ। नेकपाका संसदीय दलको प्रमुख सचेतकको भूमिकामा रहेका देव गुरुङको नाम पनि भावी सभामुखको रूपमा चर्चामा छ। नेकपा संसदीय दलको प्रमुख सचेतक रहेका गुरुङ संसदीय पद्धति र कानुनको विषयमा जानकार छन्। संसदमा उपस्थित जनाउने मात्र होइन, अन्तिम समयसम्म बसेर विधायकी काममा समेत उनको सहभागिता जनाउँदै आएका छन्। सांसदको नेतृत्व गर्ने र अन्य दललाई मिलाएर लैजाने कौशलता कति देखाउन सक्छन् भन्ने प्रश्न भने छ। सभामुखको समन्वयकारी भूमिका उहाँ कतिको फिट हुनुहोला, पूर्व एमालेका एक नेता प्रश्न गर्छन्। सरकार र प्रतिपक्षबीच तिक्तता बढेको समयमा दुवैलाई सन्तुलन गरेर लैजाने क्षमता अहिलेको आवश्यकता रहेको उनको भनाइ छ। सभामुख बन्नका लागि नेकपा सांसदको भोट काफी छ, तर एक थरी तबकाले भने गुरुङलाई रोक्न खोजेको देखिन्छ। गुरुङले केही समय पहिले मात्र अमेरिकी सेनाको सहयोगमा स्थापना गरिएको नेपाली सेनाको रेन्जर बटालियन खारेज गर्नुपर्ने बताएका थिए। गुरुङले पूर्व माओवादीका भगौडा सेना सम्बन्धमा सैनिक अदालतको निर्णयको विरोध गरेका थिए। उनले एनसेल प्रकरणमा सर्वोच्च अदालतको आदेशले पनि संसद घाटै आलोचना गरेका थिए। अपरझट सभामुखमा आफ्नो नाम आउनेबारे थाहा भएको भए उनले त्यो कुरा बोल्दैनथे होला। भावी सभामुखको सम्भावित उम्मेद्वारको रूपमा चर्चा गरिएका अग्नि सापकोटामाथि सशस्त्र द्वन्द्वकालीन मुद्दा छ। सत्य निरूपण तथा मेलमिलापमा भइरहेको ढिलाइका कारण द्वन्द्वकालीन मुद्दाले पूर्व माओवादी नेताहरूलाई सताइरहेको छ। नेकपा संसदीय दलको कार्यालयमा भेटेका एक सांसदको भन्छ, नयाँ सभामुख बन्ने प्रश्न गर्दा उनले ठट्यौली पारामा भने, मेस्सीको फ्यान रमणीय छ, नेवाङ मेस्सीका फ्यान हुन्, उनले भने।